Hello, good morning and नमस्ते to you all. This is me Purnima Rai. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि मिनी भ्लगहरू त ल्याइ नै राखेको छु, तपाईँहरूले हेरि नै राख्नु भएको छ होला। तर यो चाहिँ अलिकति सर्ट भन्दा नि अलिकति डिटेलमा हुन्छ है। आज चाहिँ मलाई के अरे अहिले बिहानदेखि नै ट्रान्सफर्मेसन गर्नु चाहिँ मन लागिरहेको छ नि त अस्तिदेखिको, अनि त्यो चाहिँ गर्नु आँटेको म। सो त्यसको सबै प्रोसेसहरू चाहिँ म तपाईँलाई देखाउने नै छु। So be with me till the end. अनि तपाईँलाई चाहिँ म मेन गरेर के देखाउन आँटेको थिएँ भन्दाखेरि फर्स्ट टाइम घरमा बिन्स फलाएको हामीले, दादाले रोप्नु भएको थियो यो। अनि यस्तो दामी भएको छ क्या यो चाहिँ है, वा अर्ग्यानिक, केही मिसाएको पनि छैन यसमा है। अनि यो चाहिँ मलाई देखाउनु मन लागेको, अहिले भर्खर टिपेर लिएको नि त मैले, अनि फ्लेक्स गर्नु मन लागेको फ्लेक्स। सो या म खानाहरू पकाऊँ, त्यसपछि चाहिँ म अलिअलि सफाहरू गर्छु घरहरू। मम्मीले अहिले भर्खर रुम र यता किचन चाहिँ अलिअलि पुसिदिनु भयो। अब बढार कुढार गरेर अलिअलि सिनिकसाना गरेर खानासाना दिएर बाबालाई, अनि म चाहिँ मेकअपको लागि बसिहाल्छु है त। तरकारी चाहिँ स्टार्ट भइसकेको छ पाक्नको लागि। यो बिन्स मिसाउने हो, यो पनि अर्ग्यानिक साथी हो। अब म चाहिँ के गर्नु आँटेको छु भन्दाखेरि दिस फुलको आँटेको छु, पेटल्सहरू बनाइसकेको छु मतलब। अनि यसलाई चाहिँ रोजमा टर्न आउट गर्नुपर्ने छ मैले चाहिँ। सो यो चाहिँ मैले ट्राई गर्नु आँटेको, कस्तो हुन्छ हेरौँ, let's see. यो चाहिँ मैले खास चाहिँ डिआइवाई गर्नु खोजे हो, let's see कस्तो हुन्छ। यतिको त भएको छ। अब अलिक धेरै पेटल्सहरू बनाउँदाखेरि चाहिँ अलिक ठुलो हुन्थ्यो होला, मैले थोरैको गरेको नि त, ट्राई मात्र गरेको। सो यति पनि राम्रो देखेको छ। तरकारी पनि पाएको। अब चाहिँ म भात दिन्छु बाबालाई। अनि यो अनुहारमा लिपापोती गर्नु पऱ्यो। बल्ल बल्ल अब चाहिँ सबै कामहरू सिद्धाएपछि चाहिँ अब चाहिँ बस्ने मेकअप गर्नुको लागि। फाइनली बाबा पनि खाना खाइसक्नु भइसकेको छ, मम्मीले पनि। अब चाहिँ स्टार्ट गरौँ यता। ओके गाइज, म चाहिँ अब स्टार्ट गर्न आँटेको। मेरो फेस चाहिँ मैले धोइसकेको छु, फेरि पनि हल्का सेभ गरेँ। अनि त्यसपछि अब चाहिँ यसलाई सिरम लगाउँछु म, vitamin C serum, and then मेरो मोइस्चराइजर प्लमको, अनि त्यसपछि सनस्क्रिन लगाउँछु, अनि त्यसपछि स्टार्ट गरौँ है त। सो मैले चाहिँ के अब मेकअप गर्दै बोलौँ न त है, यसो तपाईँहरूसँग पनि गफ गर्नु पऱ्यो। मैले चाहिँ एउटा भिडियोमा चाहिँ, हिजो भर्खर लगाएको भिडियोमा चाहिँ मैले के भनेको छु भन्दाखेरि, एज अ कन्टेन्ट क्रिएटर चाहिँ म हुन्छु जस्तो मैले सोचेको थिइनँ। अनि म चाहिँ अहिले कन्टेन्ट क्रिएटर खालके टाइपको कुराहरू मैले राखेको छु त्यसमा चाहिँ। सो कतिजनाले सोच्नुभयो होला है, अनि मतलब मेरो फलोवर्स र नन फलोवर्स मान्छेहरूले पनि सोच्नुभयो होला, यस्तो फेमस त भएको होइन, कन्टेन्ट क्रिएटर अरे, लाइक त्यस्तो खालके मतलब हुन्छ नि, एकदमै फेमस भाइरल त भएको होइन नि त म। बट मेरो मम्मीले चाहिँ अब त्यो भिडियोहरूमा चाहिँ मलाई सच्याउनुहुन्छ क्या, तैँले यसरी बोल्दैछस्, यसरी नबोल, यसरी बोल्दैछस्, यस्तो के हो कसो हो खालके सोध्नुहुन्छ। अनि मलाई नि ठ्याक्क दिमागमा आयो क्या, अनि हुनु पनि हो, मान्छेहरूले सोध्छ है, यस्तो भ्लगर ए कन्टेन्ट क्रिएटर अरे, लास्टमा फलोवर्स चाहिँ छैन, अनि के अरे सब्सक्राइबर पनि छैन धेरै, अनि कसरी यताउता हेनतेन कस्तो कन्फिडेन्ससँग भनेको होला भनेर भन्नुहुन्छ होला। सबैलाई भनेको होइन मैले, कसै कसैले मनभित्र मतलब लाइक मैले नै पनि देख्यो भने मैले पनि भन्नु सक्छु कसैलाई न कसैलाई, अब त्यो मान्छेको स्वभाव हो होइन। सो म चाहिँ के भन्न चाहन्छु भने पोजिटिभ माइन्डसेटमा बस्यो भने चाहिँ हामीले जे मेनिफेस्ट गरेको हुन्छौँ नि त्यो पनि एक न एक दिन हुन्छ क्या। त्यही भएर अनि म पनि केही न केही गर्छु भोलिको दिनमा भनेर सोचेको हुनाले चाहिँ मेरो मुखबाट चाहिँ त्यो कन्टिन्युसली त्यो खालको वर्डहरू आउँछ। सो बुझिदिनु होला त्यो चाहिँ है। अनि भिडियोमा लागौँ। आज चाहिँ म हल्का स्मोकी टाइपको गर्छु। तिरिकी ढा ढा भन्दाखेरि चाहिँ अलिकति बोल्ड खालको आओस् न होइन। तर मलाई चाहिँ के आइडिया पनि छैन है त्यो स्मोक पछाडिबाट ल्याउने कहाँबाट हो। अनि रेडवाला लाइट मसँग छ लाइट, त्यो सानोवाला लाइट मैले किनेको थिएँ, त्यसमा रेड छ कि छैन म हेर्छु है त, एकचोटि ट्राई उयो चाहिँ गरौँ होइन। सो अब गर्दै जाँदाखेरि यहाँसम्म आइसकेको छु म चाहिँ है, म चाहिँ धेरै नै खुसी लाग्छ। अनि मैले चाहिँ अब अहिले चाहिँ खास चाहिँ मैले के गर्नु आँटेको छु भनेर अगाडि नै रिभिल चाहिँ गर्नु खोजेको छुइनँ मैले चाहिँ। म चाहिँ गर्दै गएपछि चाहिँ तपाईँहरूलाई म स्टार्ट गरेपछि चाहिँ भन्छु भनेर भनिरहेको छु, ए सोचिरहेको छु।
सो त्यतिन्जेलसम्मको लागि चाहिँ अब म अहिले नै त मेरो त्यो कोठाहरू मैले जुन भनिरहेको छु, मैले नयाँ सुरुवात गर्दैछु केही चिजको भनेर हो, त्यो चाहिँ म तपाईँहरूलाई त्यो कोठा खाली भइसकेर अनि मैले डेकोरेसनहरूको अनि यताउता गर्नु थालेपछि मात्र म भन्छु कि मैले चाहिँ के गर्नु आँटेको छु त्यो रुमलाई भनेर है। अनि यो त अभियसली मेरो रुम भइहाल्यो, यो मेरो रुम मेन मेरो बेडरुम भयो, म सिफ्ट भएको जाडो महिनामा माथि मम्मी आएपछि चाहिँ। अनि तलको चाहिँ खाली थियो नि त, अनि त्यही भएर चाहिँ म त्यसमा चाहिँ केही न केही गर्नु खोज्दैछु। सो कतिजना त्यहाँ के अरे मतलब मेरो प्रोफेसन अनुसारले कतिजनाले त गेस पनि गरिसक्नु भयो होला है। सो that's very good है। तपाईँहरूले गेस गर्नुभयो भने चाहिँ के अरे कमेन्ट पनि गर्नु होला है, के मैले के बनाउन आँटेको छु भनेर त्यो तलको रुममा चाहिँ। सो त्यसको अनुसारले नै म पनि अनि भिडियोहरू ल्याउने छु तपाईँहरूको माझमा। So let's start. मैले अब फेस चाहिँ प्रेप गरिसकेको छु, अनि अब चाहिँ के अरे आँखाको गर्छु। आँखाको गरिसकेपछि मात्र अनि अरू चाहिँ फिनिस गर्छु है त म। त्यो चाहिँ अब अलिक लामो हुन्छ नि त, त्यही भएर त्यसलाई चाहिँ म अलिकति सर्टमा टाइम ल्याप्समा लगाउने छु। गाइज, म चाहिँ रेडी भइसकेको छु। मेरो मम्मी चाहिँ सुतिराख्नु भएको थियो, त्यही भएर मैले चाहिँ हल्ला नगरिकन मेकअप गरिसकेँ। अब चाहिँ म साडी लगाउँछु अनि तिरिकी तिरिकी डाहा गर्छु। अनि त्यसपछि अनुहार चाहिँ सेतो, हात चाहिँ कालो। रियालिटी चेक, रियालिटी चेक, मेकअपको रियालिटी चेक। सो मेरो चाहिँ अब 10-15वटा साडी त छैन, त्यही मैले अस्ति नै उषाको बिहामा लगाएको साडी नै म चाहिँ लगाउन आँटेको छु, किनभने त्यो नै अलिकति दामी देखिन्छ जस्तो लाग्यो मलाई, फिल भयो क्या यस्तो सोच्दाखेरि। So let's put the sari on. Yeah. म त लुटिएँ, बर्बाद भएँ। सबभन्दा कमेडी कुरा के भयो भन्दाखेरि अहिले पो यहाँ तिरिकी तिरिकी ढा गर्नु पऱ्यो भनेको त अगाडि यो मेकअप नगरी गर्ने भिडियो त बनाएकै पो छुइनँ त साँच्ची, नबनाइकन फेस पो मजाले लोपारेछु। होइन होइन, यो गर्छु अनि त्यसपछि अर्को भिडियो लगाउँछु मेकअप पुसेर। अब के गर्नु त हौ? छ्या, यस्तो चाहिँ नगरौँ होला है, किनभने यो मैले यस्तो कहिले गरेको छुइनँ नि त, त्यही भएर मलाई चाहिँ कस्तो त्यो बिर्सिजाँदा रहेछु क्या म त। ओके, पङ्खा चलिरहेको छ गाइज है, यस्तो गर्मी भइरहेछ। अब चाहिँ साडी लगाउँछु म एकछिन। यस्तो डेन्जर यो साडी चाहिँ मलाई अलिक सानै बनाऊँ होला, आवाज सुनिएन। यो साडी कति थोरै रहेछ यार, म त यो साडी कति थोरै रहेछ क्या। यसको चाहिँ यो वर्क हुन्छ नि, यो सबै टेकेर टेकेर सबै छलपत्र पारिदिइसकेको थिएँ मैले। सो या लगाउँ अब। यो कसले मलाई लगाइदिन्छ यत्रो? अब चाहिँ यो साडीहरू लगाएर चाहिँ म आउँछु है त। गाइज, I'm ready है। अनि मैले चाहिँ अब ज्वेलरीहरू मात्रै लगाउनु बाँकी छ। You can see my outfit. ज्वेलरीको नाममा यही हो, नानीहरूकै छ मेरो मसँग चाहिँ। ओके, I don't know यसले सुहाउँछ सुहाउँदैन, I don't know है। ट्याप्प त नगरौँ होला, अलिक तलै झारौँ त है। Yeah, and my earring. So yeah, यो इयरिङ चाहिँ मलाई एकदम मन परेको। आउच, यो पनि कस्तो प्रिटी क्या यो। यो पनि यहाँ लगाउनु पर्यो है। And the cutest thing is यो नथिया, यो नथिया चाहिँ लगाउनु मन लागिरहेछ मलाई। कतिपट्टि लगाउँछ? राइट साइडपट्टि। आऊ, ओ my God, ल। So let me see myself first. Okay. Oh my God. Oh wow. I love my outfit.
ल, आजको लागि चाहिँ यति नै। धेरै लामो भिडियो पनि मैले राखिनँ, होइन? अब यो त्यही त हो, अरू त के होइन। यो भिडियोको लागि नै मैले मिहिनेत गरेको थिएँ अनि भिडियो पनि बनाइसकेको छु। तपाईँहरूले चाहिँ त्यो टिकटकमा हेर्न सक्नुहुन्छ, नत्र भने म फेसबुकमा पनि लगाउँछु, होइन? अनि कस्तो भएको छ ट्रान्सफर्मेसन, तपाईँहरूलाई मन पऱ्यो कि मन परेन भनेर चाहिँ मलाई भनिदिनु होला, कमेन्ट गरिदिनु होला। सो त्यति भन्दै thank you so much for watching. I'll be back with another video. तबसम्मको लागि be safe, be healthy and keep loving, keep supporting me. Bye.